हेलो साथीहरू, आइएमई पे र खल्ती मर्ज भएसँगै धेरै कुराहरू परिवर्तन भएको छ र यसमा हामीहरूले धेरै कुराहरू अब नयाँ तरिकाले प्रयोग गर्नुपर्ने हुन्छ है त। र आजको भिडियोमा खल्ती एप्सबाट मोबाइल रिचार्ज गर्ने तरिका सिकाउँदैछु, भिडियोलाई अन्तिमसम्म हेर्नुहोला है त। ओके साथीहरू, अब तपाईहरुले खल्ती एप्सबाट आफ्नो अथवा जुनसुकै मोबाइल नम्बरमा रिचार्ज गर्नको लागि तपाईहरुले यहाँनिर यो टपअप भन्ने अप्सन देख्न सक्नुहुन्छ नि, यसमा क्लिक गर्नुपर्ने हुन्छ है त। यसमा क्लिक गर्नुभयो भने तपाईहरुले यहाँनिर फर्स्टमै मोबाइल नम्बर राख्ने अप्सन देख्न सक्नुहुन्छ। यसमा तपाईहरुले अब रिचार्ज गर्न चाहेको मोबाइल नम्बर राख्नुपर्ने हुन्छ है त। यसरी मोबाइल नम्बर राखिसकेपछि अमाउन्टको अप्सनमा क्लिक गर्ने। अमाउन्टको अप्सनमा क्लिक गरिसकेपछि अब तपाईहरुले यहाँनिर थोरैमा 20 रुपियाँसम्म तपाईहरुले रिचार्ज गर्नुपर्ने हुन्छ। 20 देखि तल तपाईहरुले रिचार्ज गर्न सक्नुहुँदैन है त। जस्तै कि मैले एकछिन इक्जाम्पलको लागि 20 टाइप गरेँ, तपाईहरु 20 देखि उँभो जति पनि तपाईहरु रिचार्ज गर्न सक्नुहुन्छ तपाईहरुको अकाउन्टमा पैसा भएसम्म है त। यसरी अमाउन्ट टाइप गरिसकेपछि तपाईहरुले यो पेको अप्सन क्लिक गर्नुपर्ने हुन्छ। यसमा क्लिक गरिसकेपछि तपाईहरुले यहाँनिर कन्फर्म गर्नको लागि मोबाइल नम्बर चेक गर्नुपर्ने हुन्छ र पैसा कति टाइप गरेको छु त्यो चेक गर्नुपर्ने हुन्छ। यति गरिसकेपछि तपाईहरुले यो ओकेको अप्सनमा क्लिक गर्नुपर्ने हुन्छ है त। यसमा क्लिक गरिसकेपछि यहाँनिर प्रोसेसिङ सक्सेस भनेको छ। यसरी सजिलै वान क्लिकमा तपाईहरुले खल्ती एप्सबाट मोबाइलमा रिचार्ज गर्न सक्नुहुन्छ है त। र तपाईहरुले बुझ्नुभयो होला अवश्य पनि यहाँनिर यस्तो खालको इन्टरफेस आउँछ। त्यसपछि तपाईहरुले यहाँनिर यो डाउनलोड पनि गर्न सक्नुहुन्छ र यसरी तपाईहरुले खल्ती एप्सबाट सजिलैसँग मोबाइल रिचार्ज गर्न सक्नुहुन्छ है त। ओके साथीहरू, तपाईहरुलाई भिडियो राम्रो लाग्यो भने भिडियोलाई लाइक, कमेन्ट, सेयर गरिदिनु होला र यस्तै खालको नयाँ नयाँ भिडियोहरू सबभन्दा पहिले हेर्न चाहनुहुन्छ र च्यानलमा फर्स्ट टाइम भिजिट गर्दै हुनुहुन्छ भने च्यानललाई अवश्य पनि सब्सक्राइब गरेर छेउमा आएको बेल बटन अलमा टच्नु भन्दै आजको भिडियोबाट भेट्न चाहन्छु। हस्त नमस्कार।